मान्छे मर्दैन त यहाँ। नयाँ प्रधानमन्त्रीले गरेको काम।
सरकारले अस्पताललाई 2 दिन बिदा दिँदा बिरामी मारमा।
हस्पिटलमा शनिबार पो बिदा हुन्छ त, आइतबार नि बिदा हुन्छ त।
सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै 2 दिन बिदा दिने निर्णय गर्दा अस्पतालमा बिरामीहरूको भिड बढिरहेको छ। सर्वाधिक बिरामीहरूको चाप हुने अस्पताल वीर अस्पतालमा यति बेला बिरामीहरूको चाप बढिरहेको छ, जसले गर्दा सरकारप्रति बिरामीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। बिहानै आएर 2 घन्टा लाइनमा बस्नुपर्दा आक्रोशित बनेका बिरामीहरू के भन्छन्, आउनुहोस् यो भिडियोमा हेरौँ।
यो मान्छे मर्दैन त यहाँ। के गरेको त यो हाम्रो के अरे प्रधानमन्त्रीले, नयाँ प्रधानमन्त्रीले यही हो जनतालाई तनाव दिएको थुपारेर।
शनिबार आइतबार पनि बिदा गर्ने हो त?
हस्पिटलमा शनिबार पो बिदा हुन्छ त, आइतबार नि बिदा हुन्छ त। हस्पिटल 24 घन्टा यहाँ के अरे सेवा हुनुपर्छ जनताको लागि।
यहाँ हेर्नु मान्छे आएका बिजोग भएका।
यस्तो मान्छे हेर, यस्तो यो मार्नलाई यस्तो गरेको यो।
कति घन्टा लाइन बस्नुभयो आज?
अहिले भर्खरै आएको, यहाँ हेर्नु न लाइन, अब यहाँ हेर्नु न, यहाँ 1100, यहाँ 66, कहिले पाला आउँछ यस्तो?
अब 1100।
यही हो नयाँ प्रधानमन्त्रीले गरेको काम।
पहिलाका सरकारहरू थियो त्यो बेला कस्तो थियो व्यवस्था, अहिले कस्तो लागिरहेको छ?
पहिलाको व्यवस्था त यस्तो थिएन, हामीलाई राम्रो स्वास्थ्य नै थियो। अहिले ऊ अस्तिसम्म यस्तो थिएन।
भनेपछि बिदाले गर्दाखेरि यस्तो भयो,
अहिले यो बिदाले गरेर यस्तो भएको। यो
भनेपछि बिदा दिनु हुन्थेन, यो सरकारले गलत गरिरहेछ।
बिदा दिनु हुँदैन। स्कुलहरूमा पनि त्यो के अरे आइतबारसम्म बिदा भन्ने त्यस्तो हुँदैन। हाम्रो त्यो नेपाली नियम नै चाहिन्छ, यो विदेशी नियम हुँदैन। विदेशी नियम लागू गर्नु हुँदैन यस्तो नेपालमा। नेपालमा नेपालीको नेपाली नै नियम चाहिन्छ।
धन्यवाद।
अरू के के भने भन्नु,
के भन्नु छ अरू?
अरू त के भन्नु, अब हाम्रो बालेन शाह नयाँ सरकारले यस्तो जनतालाई दुःख दिनु भएन, होइन?
के भन्न चाहनुहुन्छ अब बालेन शाहलाई, अब नयाँ सरकारलाई के भन्नु?
कति बिरामी भएर छटपटेर बसेको हुन्छ मान्छेहरू, कति गाह्रो भइरहेको छ।
कति बिमारी भएर छटपटी बसेको होला। यहाँ मान्छे हस्पिटलमा यस्तो गरी आएको छ,
आइतबार पनि बिदा दिनु भएन बच्चाहरूलाई पनि, स्कुलमा पनि बच्चाहरू कति गाह्रो हुन्छ, पढ्नमा जान मान्दैन बच्चाहरू, धेरै बिदा भयो भने।
अनि धेरै बिदा भएर घरमा दुःख दिएर के अरे तनाव अनेक थोक खाएर त्यो बच्चाहरू बिमारी हुन्छ।
भनेपछि सरकारको सबै काम ठिक छ, यो स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा 2 दिन बिदा दिँदा चाहिँ अप्ठ्यारो भयो।
अप्ठ्यारो भएको यो चाहिँ हुँदैन।
भनेको अस्ति पनि फर्केर आएको त्यत्रो बेर लाइन बसेर है। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो गर्नु भएन, यो चाहिँ हेरिदिनु पऱ्यो। हेर्नु यत्रो भिडभाड छ,
कहाँदेखि कति बजी आउनुभयो तपाईँ?
हामी बिहान 6 बजीदेखि आएको, अहिलेसम्म यस्तो अस्तव्यस्त हेर्नु, यस्तो अस्तव्यस्त छ।
टिकट पाउनुभयो कि पाउनु भएन?
टोकन लिएको टोकनै बन्द रहेछ, अब के गर्नु, लाइन बसेर साथी लाग्दैन, अब आपत पऱ्यो होइन, अब बिरामी उता छ, फेरि यता पर्खेर बस्नु परेको छ। यो लापरवाही छ क्या यहाँ एकदम।
भनेपछि अब बिरामीले उपचार नपाउने अवस्था आयो।
अवस्था अब त्यस्तै त्यस्तै भन्नु पऱ्यो। अलि सरकारी हस्पिटलमा चाहिँ बेसी विशेष कहिले अब सबभन्दा मेन कुरो चाहिँ के छ भने बिमाको चाहिँ एकदम प्रमुख समस्या छ कि बिमा एउटा कार्ड भयो भने त्यसलाई चाहिँ कार्ड बिमाको कार्ड भयो भने त्यो चाहिँ कार्डले गर्दा त्यो रिफरको समस्या एकदम समस्या हुन्छ क्या। जस्तै अब तपाईँ भन्ने एउटा छातीको रोगको देखायो भने त्यसको रिफर छ भने नाक कान घाँटीको पनि डक्टरले त्यसमा देखायो भने त्यो रिफरले काम गर्दैन, हेर्नु अर्कै लिन आयो भन्छ, अब त्यो कहाँ गएर लिएर आउने फेरि त्यो रिफरको चाहिँ समस्या चाहिँ हल, रिफरल चाहिँ एकदम समस्या हल गर्नु पर्यो।
बनाउनु पर्यो कि सरकारी जग्गाहरू गौँ खाली राखेको छ, त्यो खाली ठाउँमा हस्पिटल बनाउनु पर्यो।
त्यो एउटा
अरू पनि यसरी जनता थुपारेर मार्नु चाहिँ भएन।
बिमाको कार्डको चाहिँ त्यो बिमाको कार्ड भयो भने चाहिँ जुनसुकै सरकारले तोकेको हस्पिटलहरूमा चाहिँ त्यो कार्डले चाहिँ उपचार हुनु पाउनु पर्यो के, त्यो रिफरले चाहिँ एकदम झन्झट बनाउँछ।
भन्दा पनि यहाँनिर चाहिँ सरकारले 2 दिन बिदा दिँदाखेरि चाहिँ तपाईँहरूले जुन उपचार गर्न पाउने हक छ त्यो हक चाहिँ गुमाउनु भइरहेछ।
त्यो चाहिँ अति अति नै छ क्या, किनभने अब यो अहिले चाहिँ फ्युलको कारणले अथवा पेट्रोलियम पदार्थको कारणले भन्ने होला छ, तर खासै त्यसले पनि खासै असर गर्दैन नि त।
होइन, फ्युलले गर्दा पनि फ्युलले त बाइकहरूलाई सवारी साधनलाई असर गर्ने हो, स्वास्थ्य क्षेत्रमा त फ्युलले असर गर्ने होइन नि त। तपाईँहरूले त्यसमा के
त्यो कारण देखाए पनि त्यो त कारण त भएन नि त, किनभने त्यो यो हस्पिटल बन्द गरेर त्यो पेट्रोलियम पदार्थ जोगिन्छ भन्ने चाहिँ लाग्दैन क्या, किनभने डक्टरहरू पनि प्राइभेट क्लिनिक हो भने जानु त बन्द गर्नु उहाँहरू गइहाल्नुहुन्छ हो कि भन्नु न। त्यही कारणले गर्दा यो गलत कुरा हो क्या। जसरी पनि के अझ टाइम बढाउने के, अझै टाइम बढाउने सकेसम्म यो अलि अति अति अस्तव्यस्त भएको छ। यो नयाँ सरकारलाई चाहिँ विशेष गरी गृहमन्त्रीज्यू अथवा प्रधानमन्त्रीज्यूले चाहिँ विशेष ध्यान दिनु होला भन्ने कुरा छ।
यति छ, 1018 छ।
भनेपछि कति घन्टामा पालो आउँछ भनिरहनु भएको छ?
खै अब नम्बर हेर्नुपर्छ भन्छ, थाहा छैन।
अहिले त 800 चलिरहेको छ, तपाईँको 1000 रहेछ।
धेरै टाइम लाग्छ जस्तो आज।
यो चाहिँ तपाईँ योभन्दा अगाडि वीर हस्पिटल आउँदाखेरि चाहिँ कतिको सहज पाउनु भएको थियो सेवाहरू र आज चाहिँ कस्तो सेवा पाइरहनु भएको छ?
पहिलाको भन्दा त अहिले आज धेरै भिड छ क्या। पहिला त अलि सजिलै थियो, आज धेरै भिडभाड छ, त्यही भएर टाइम लाग्यो।
भन्नु, सरकारले चाहिँ यो 2 दिन बिदा दिँदाखेरि चाहिँ यस्तो भयो कि के हो, तपाईँलाई के लाग्छ?
त्यही सरकारले 2 दिन बिदा दियो भएर यस्तो भिडभाड भयो होला।
भन्नु न, स्वास्थ्य जस्तो क्षेत्रमा त 24 घन्टा खुल्ला गर्नुपर्छ भन्ने हुन्छ, तर यहाँ त 2 दिन बिदा दिँदाखेरि त जनतालाई अथवा भनौँ न बिरामीहरूलाई त मार परिरहेछ नि त। यसमा चाहिँ
धेरै ऊ भइरहेछ अहिले त। अब 2 दिनको बिदाको कारण यत्रो भिडभाड भइरहेछ। अब 8 बजीदेखि आएको चाँडो गरेर जाने भने झन् यत्रो भिड छ आज त। 1018 छ, कहिले आउने पालो, फेरि माथि कुर्नु पर्यो।
भनेपछि अब जनताले नयाँ सरकार आउँदा पनि त्यही सास्ती भोगिरहनु परेको छ।
खै अब सरकारले अब गर्नु खोजे त राम्रै होला, अब बिरामीहरूको लागि चाहिँ अलि अप्ठ्यारो भइरहेछ।
सरकारले त अब राम्रो गर्नु भएको त बिरामीहरूको लागि सोच्नु भएन जस्तो लाग्छ कि लाग्दैन?
बिरामीहरूको लागि चाहिँ यसो उ गर्नुपर्छ। यस्तै उ भयो भने त बिरामीहरू त अलिक गाह्रोमा पर्छ, त्यही भएर।
हस्, thank you.
अब आइतबार आउने बिरामी अब सोमबार आउँदा नि अब भिडै हुन्छ। त्यही भएर अब आइतबार पनि छुट्टी नगराएर खुल्लै रूपमा हस्पिटल त 24 घन्टा सञ्चालनमा आयो भने अझै राम्रो होला भन्ने।
भन्नु, योभन्दा अगाडि तपाईँहरूले चाहिँ यहीँ हस्पिटलमा आउँदाखेरि कस्तो पाउनु भएको थियो? यति धेरै लाइन थियो कि थिएन, कस्तो थियो अवस्था?
म त अब हिजो र आज 2 दिन मात्रै आएँ। म अनि यहाँ नयाँ हो, मलाई त्यस्तो अलि अनुभव चाहिँ अलि कमै छ भनौँ।
भन्नु, हस्पिटल जस्तो क्षेत्रमा चाहिँ यसरी 2 दिन बिदा दिनुहुन्थ्यो कि हुन्थेन?
हस्पिटल क्षेत्रमा चाहिँ हुन्थेन।
सरकारले भनेपछि गलत गरिरहेको छ अहिले यसमा चाहिँ।
अब त्यो अब सरकारको त्यो त सरकारले गर्ने निर्णय हो, हामीले गरेर भएन। अब
के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ तपाईँ यो विषयमा?
हस्पिटल चाहिँ 24 घन्टा खुल्ला हुनुपर्छ भन्ने छ।
हस्, thank you.
हस्।